नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म यस कार्की। र आजको यो भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज सानो अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल अथवा इन्डिभिजन क्यान्डल बनेको छ भने भोल्युम एभरेज भोल्युमको आसपास भोल्युम आएको छ। र यो रेसिस्टेन्ट लाइनमा यसरी मार्केटमा केही दबाब देखिँदा र भोल्युम पनि एभरेजभन्दा केही बढी आउँदा चाहिँ सेलरहरू एक्टिभ छन् मार्केटमा भन्ने देखिन्छ। र अब मार्केटमा के कस्तो रणनीति अपनाउन सकिन्छ र कसरी अगाडि बढ्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 8.30 अङ्कले घट्न गई 2748.05 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज सुरुवाती समयदेखि नै मार्केटमा के देखिन्थ्यो त सेलरहरू हाबी भएको देख्न सकिन्छ। मार्केट लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज डेभलपमेन्ट र अनि लाइफ इन्सुरेन्स बाहेक सबै सब इन्डेक्सहरू घटेको देख्न सकिन्छ। लाइफ इन्सुरेन्स 63 पोइन्टले बढेको छ भनेपछिमा डेभलपमेन्ट चाहिँ 61 पोइन्टले चाहिँ बढेको देख्न सकिन्छ। र यसरी सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने यसरी सब इन्डेक्सहरूबाट पनि हेर्ने हो भने मार्केटमा केही दबाब नै रहेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 49वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 195वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा BBC, WNLB, SMB, PPCL, LICN लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा MLBSL, USHL, KRBL, SMHL, GLBSL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने EDBL, NFS, MDB, JFL, NGPL लगायतका कम्पनीको आएको छ। र टप ट्रान्जेक्सन भने MDB, JBBL, NGPL, EDBL, JFL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने EDBL, JBBL, NGPL, SADBL, Hurja लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 8 अर्बभन्दा बढीको टर्नओभर आएको छ, 8 अर्ब 54 करोडभन्दा बढीको र 1,66,63,355वटा किता सेयरको कारोबार भएको छ, जसमा 83,128वटा ट्रान्जेक्सन भएका छन् भने 307वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 45 खर्ब 56 अर्बभन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो हाम्रो नेप्सेको सामान्य जानकारी। र अब मार्केटमा के के भयो र अब के गर्न सकिन्छ भनेर हामी नेप्सेको चार्टबाट एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डल सानो बनेको छ, इन्डिभिजन भन्न नि मिल्छ, अप्पर रिजेक्सन सहितको बनेकोले बेरिस क्यान्डल बनेको छ समग्रमा। र भोल्युम पनि एभरेजभन्दा बढी आएकोले यो रेसिस्टेन्टको एरिया या हामीले यो जुन 2780 देखि 90 को एरिया छ यो एकदमै स्ट्रङ रेसिस्टेन्टको काम गरिरहेको छ भन्ने कुरा हामीले योभन्दा पहिला नै भनेका थियौँ। र यो एरियामा अब रेसिस्टेन्ट लिएको छ र अबको दिन अथवा अर्को हप्ता या अर्को कारोबार दिन हामीले के गर्न सक्छौँ भने यदि मार्केटले यो जुन 30 को एरिया है, जुन 2730 को एरिया छ यसलाई भोल्युमसहित ब्रेकडाउन गर्छ र भनेपछि तपाईहरूले के गर्नुपर्ने हुन्छ त केही रिस्क मिनिमाइज अथवा सेल गर्नुपर्ने हुन्छ र त्यसपछि केही घट्ने देखिन्छ। र एउटा सिनारियो के पनि बन्न खोजिरहेको छ भने यताबाट जुन यो तेर्सो यो हाम्रो रेसिस्टेन्स छ, त्यसपछि यो जुन स्ट्रङ ट्रेन्ड लाइन रहेको छ यसमा चाहिँ एउटा ट्रायङ्गुलर प्याटर्न बनेर ब्रेकआउट गर्छ कि भन्ने पनि देखिरहेको छ। अब नजिकै सपोर्ट पनि रहेको छ। यदि यो ट्रेन्ड लाइनको सपोर्टमा सपोर्ट लिन सकेन भने केही तल आउने जस्तो पनि देखिन्छ, यो जुन 2600 को आसपासतिर। र समग्रमा तपाईहरूले के बुझ्नुपर्ने देखिन्छ भने मार्केट चाहिँ यो रेसिस्टेन्स चाहिँ फेस गरिरहेको छ, यसलाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो बढ्ने देखिन्छ। र यदि योभन्दा केही तल आयो भने नि 2600 को एरिया चाहिँ एकदमै स्ट्रङ हो भन्ने बुझ्नुपर्छ। र अब सर्ट टर्म ट्रेडरले जस्तो स्विङ ट्रेडरहरूले त यो एरियामा पनि केही स्टकहरूमा चाहिँ नाफा कमाएको छ भने आज पक्कै पनि प्रोफिट बुक गर्नुभयो होला यो भन्ने आशा पनि लिएका छौँ। यो कुरा हामीले यो रेसिस्टेन्स छ भन्ने कुरा हामीले योभन्दा पहिला पनि गरेका थियौँ। र आज साताको अन्तिम कारोबार दिन भएकोले हामी मार्केट चाहिँ विभिन्न टाइम फ्रेमबाट के कस्तो देखिएको छ त्यो पनि हेर्नेछौँ। सबैभन्दा पहिला हामी आवरली टाइम फ्रेमबाट हेरौँ, सर्ट टाइम फ्रेममा मार्केट के कस्तो हुँदैछ भनेर पनि हेर्नुपर्ने हुन्छ। र आवरली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने आवरली टाइम फ्रेममा के देखिएको छ त मार्केट ठ्याक्कै अब यो रेसिस्टेन्ट एरियाबाट बेरिस इनगल्फ क्यान्डलस्टिक प्याटर्न बनाएर घट्न खोजिरहेको छ भने यो नजिकै सपोर्ट रहेको छ र अन्तिम आवरमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ।
र अब आउँदो दिन फर्स्ट आवरमा चाहिँ 2755 भन्दा माथि गएर माथि माथि नै मार्केट सस्टेन हुन्छ भने पोजिटिभ हुन्छ, अथवा घटेरै पनि यो 30 को एरियामा आएर त्यहाँबाट पनि बढ्न थाल्छ भने पनि पोजिटिभ हुन्छ। र यो एरियाबाट बढ्दै यो एरियालाई ब्रेकआउट गर्छ भनेपछि एकदमै पोजिटिभ हुने देखिन्छ। र अन्तिम आवरमा भोल्युम सहितको बाइङ आएको देख्न सकिन्छ। र जुन दुईटा आवरमा चाहिँ मार्केट घटेको थियो त्यतिखेर भोल्युम एभरेज भन्दा तल आएको छ र त्योभन्दा पहिला पनि भोल्युम राम्रो आएकोले मार्केटमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनुपर्ने देखिन्छ। र योभन्दा पहिला रेसिस्टेन्टको एरियामा भोल्युम रेड क्यान्डलमा एकदमै बढी आएको देख्न सकिन्छ भने अहिले चाहिँ केही कम आएको, एभरेज भन्दा तल आएको देख्न सकिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर केही बढी नै देख्न सकिन्छ, यहाँनिर एकदमै एग्रेसिभ भोल्युम आएको देख्न सकिन्छ भने यहाँनिर पनि त्यो अगाडिको जुन रेड भन्दा के अरे ग्रिन भन्दा बढी रेडमा चाहिँ देखिन्छ भने यहाँनिर ग्रिनमै बढी भनेको बायरहरू स्ट्रङ छन् कि भन्ने चाहिँ देखाइरहेको छ है आवरली टाइम फ्रेममा। र यो एरियाबाट बढ्न थाल्छ र यसको ब्रेकआउट हुन्छ भने अझै पोजिटिभ हुन सकिन्छ। र अब विकली टाइम फ्रेममा के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र विकली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ त, एउटा महत्त्वपूर्ण एरियामा चाहिँ के भएको छ है। योभन्दा पहिलामा चाहिँ यो अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बन्यो, यो गत हप्ता चाहिँ अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल बन्यो भने यो हप्ता अप्पर र लोअर रिजेक्सन दुईटै भएको क्यान्डल एउटा बेरिस क्यान्डल बन्यो। र भोल्युमलाई हेर्ने हो भने यो साता चाहिँ पोजिटिभ क्यान्डल बन्दाखेरि चाहिँ भोल्युम पनि बढेको छ र गत साता चाहिँ नेगेटिभ क्यान्डल भन्दा भोल्युम घटेको थियो र समग्रमा एभरेज भन्दा कम भोल्युम आएको छ। र यस्तो अवस्थामा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु नै राम्रो देखिन्छ समग्रमा मार्केटमा है। त्यस्तो डराइहाल्नु पर्दैन र कदाचित घटेरै आयो भने नि यो तल्लो एरिया हो, योभन्दा तल जाने देखिँदैन। र एउटा कुरा म तपाईँहरूलाई भन्दै आएको छु कि जुन मार्केटले कस्तो बिहेभ देखाउँछ भने बुल स्टार्ट हुँदाखेरि चाहिँ अन्यलता देखाउँछ है। किन यो अवस्था पनि आउँछ भनेपछिमा लगानीकर्ताहरू जब नजिक नजिक पुग्छन्, यो भनेको त 2700-2800 भनेको त यो एरियामा मार्केटमा धेरै फसेका हुन्छन् भने उनीहरूले चाहिँ रिस्क मिनिमाइज गर्ने पनि गर्ने गर्छन्, त्यो तरिकाले अब बेच्ने पनि गर्छन्। लामो समय घाटामा भएको र बराबरमा आउँदाखेरि त्यो तरिकाले पनि रणनीति अपनाउँछन्। त्यसपछि अब नीतिगत हिसाबले हेर्ने हो भने राष्ट्र ब्याङ्कको रिभ्यू भोलि आउने हल्ला छ, त्यो आयो भनेपछि त्यसमा चाहिँ कस्तो नीति ल्याउँछ राष्ट्र ब्याङ्कले सेयर बजार सम्बन्धी, त्यसले पनि धेरै असर गर्ने गर्छ र त्यो कुरा पनि हामीले कुर्नुपर्ने देखिन्छ। र समग्रमा मार्केटमा नेगेटिभ हुनुभन्दा पनि पोजिटिभ नै ठिक छ। र सर्ट टर्म ट्रेडिङका लागि भने तपाईँहरूले चाहिँ आफ्नो रणनीति अनुसार गर्न सक्नुहुन्छ। आज रेसिस्टेन्टबाट केही सेलिङ आयो र केही यो जुन सर्ट टर्म ट्रेडरले यो 2730लाई ब्रेकडाउन गर्छ भने केही सानो रिस्क मिनिमाइज गरेर तल्लो एरियातिर हेर्न सक्नुहुन्छ। र यदि यो एरियामा पनि मार्केट सस्टेन हुन सकेन भने 2600 को आसपासतिर हेर्न सक्नुहुन्छ। र सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला सब इन्डेक्स हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट मार्केट के कस्तो देखिएको छ त्यो हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने मार्केट पोजिटिभ देखिएको छ है। आज पनि ग्रिन क्यान्डल नै रहेको छ। हाइकेनासी बेसिसमा बाई हाम्रो योमा दिएको थियो भने यो क्यान्डलमा भने अझै पनि बाई सिग्नल भ्यालिड रहेको छ र यसको ब्रेकआउट पछि चाहिँ स्ट्रङली आउने देखिन्छ। भोल्युम पनि पोजिटिभ नै देखिएको छ भने हाइकेनासीमा हामी पोजिटिभ हुन सक्छौँ। हाइकेनासी बेसिसमा ट्रेडिङ गर्नेहरूका लागि अझै त्यस्तो सेल सिग्नल छैन। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो देखिएको छ त्यो हेरौँ। एडीबाट हेर्ने हो भने आज नर्मल के देखिन्छ त सेलिङ देखिएको छ। र बुलिन्जर ब्यान्डबाट हेरौँ है, हामीले बुलिन्जर ब्यान्डको बारेमा योभन्दा पहिला पनि कुरा गरेका थियौँ। र बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने आज अप्पर ब्यान्डमा मार्केट गएर के भएको छ त केही रेसिस्टेन्ट लिएको देख्न सकिन्छ। र हामीले यो जुन यो फेक ब्रेकडाउन भयो भन्ने कुरा गरेका थियौँ, बुलिन्जर ब्यान्डको मिड ब्यान्डको फेक ब्रेकडाउन भएर तल आयो, त्यसपछि अब बढेर माथि गइसकेपछि अब यो अप्पर ब्यान्डसम्म पुग्ने देखिन्छ भन्ने कुरा गरेका थियौँ, त्यो देखिएको छ। र अब यदि घटेर आउँछ र मिड ब्यान्डबाटै सपोर्ट लिएर मार्केट माथि जान्छ भने पनि एकदमै पोजिटिभ हुने देखिन्छ। समग्रमा आजको एउटै क्यान्डलले चाहिँ त्यति नेगेटिभ हुनुपर्ने अवस्था होइन, तर अलिकति सेलिङ प्रेसर चाहिँ देखिएको छ, केही प्रोफिट बुकिङ चाहिँ भएको देख्न सकिन्छ है। र बुलिन्जर ब्यान्डबाट पनि अब यदि अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथि माथि जान थाल्यो भने पोजिटिभ नै हुने देखिन्छ। र सुरुवातमा यसरी ठोकिँदाखेरि चाहिँ केही रेसिस्टेन्स चाहिँ लिन्छ, यो रेसिस्टेन्टकै एरिया थियो एकदमै महत्त्वपूर्ण र त्यसमा चाहिँ त्यति नेगेटिभ भइहाल्नु पर्दैन। र अब हामी इचिमोको क्लाउडबाट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ। क्लाउडबाट मार्केटलाई हेर्ने हो भने हिजो केही ब्रेकआउट गरेको थियो भने आज ठ्याक्कै क्लाउडमै रहेको छ। र अब आउँदो दिन आजको क्यान्डलको हाई ब्रेकआउट अथवा यो क्लाउडभन्दा माथि नै रहन्छ भने एकदमै स्ट्रङ हुन्छ है। मार्केट समग्रमा पोजिटिभ देखिन्छ क्लाउडबाट पनि।
इचिमोको क्लाउडबाट पनि पोजिटिभ रहेको छ, अझै पनि बाई गर्न सकिने देखाउँछ। र कम्तीमा पनि यो 2780को एरियाको ब्रेकआउटमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। समग्रमा इचिमोको क्लाउडबाट पनि मार्केट के छ त पोजिटिभ नै रहेको छ। र त्यसपछि एमएसिडीबाट मार्केटलाई हेरौँ। एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने आज केही पोजिटिभ भइसकेको छ है। यहाँ हेर्ने हो भने सानो ग्रिन हिस्टोग्राम बनेको छ र त्यसपछि के छ त बाई सिग्नल पनि दिन खोजेको छ र आउँदो दिन सानो अङ्कले पनि पोजिटिभ हुन्छ भने एमएसिडीमा पनि मार्केट पोजिटिभ हुने देखिन्छ। र मैले यो बुल सुरु हुँदा अलिकति अन्यलता चाहिँ मार्केटमा देखिन्छ भन्ने कुरा मैले गरेको थिएँ। तपाईहरु मार्केटप्रति नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु राम्रो हुन्छ लङ टाइमको लागि भने, तर सर्ट टाइमको लागि छोटो समयको ट्रेडरले भने अब त्यो अनुसार रणनीति बनाउनु पर्ने हुन्छ। त्यसमा अब रिस्क र रिवार्ड चाहिँ हाई हुने हुन्छ र लङ टर्मका लागि भने एकदमै पोजिटिभ छ है। र एमएसिडी पछि हामीले हेर्ने हो भने एमएफआईबाट हेरौँ। एमएफआईबाट स्मार्ट मनीको इन्ट्री देखाइरहेको छ, पोजिटिभ नै देखाएको छ। र आरएसआईबाट हेर्ने हो भने आज अलिकति स्ट्रेन्थ केही कमजोर भएको देख्न सकिन्छ। यो रेसिस्टेन्टमा छ तर त्यति धेरै कमजोर गरेको छैन। तर आउँदो दिन आउँदो हप्ता जुन आइत र सोमबार चाहिँ एकदमै स्ट्रङली मार्केट चाहिँ बढ्नै पर्छ है। यदि बढेन भने इन्डिकेटरहरूबाट पनि केही नेगेटिभ हुने, त्यसपछि प्राइस एक्सनमा पनि केही कमजोर देखिने भएकोले आइत या सोमबार चाहिँ मार्केटमा चाहिँ पोजिटिभ भाइब चाहिँ आउनै पर्छ। त्यो कुरा हेर्नु नै बाँकी छ र समग्रमा मार्केट पोजिटिभ नै छ, त्यस्तो डराइहाल्नु पर्दैन। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ है। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ साइडवेज छ, त्यस्तो पोजिटिभ पनि देखिएको छैन, नेगेटिभ नै भनौँ, यो तल्लो एरियामा छ, साइडवेज छ है। त्यति ट्रेडिङका लागि त्यस्तो छैन। लगानीका लागि हेर्ने हो भने ब्याङ्किङ सेक्टर जहिले पनि लगानीका लागि त भनिरहेको छौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्क के देखिन्छ त? डेभलपमेन्ट ब्याङ्क हामीले यो एरियामै हुँदा पनि केही मुभमेन्ट देखिँदैछ भन्ने कुरा गरेका थियौँ, तर आज अप्पर रिजेक्सन सहितको क्यान्डल बनेकोले चाहिँ अब न्यू बाईका लागि हो भने यो यसको ब्रेकआउट कुद्नै पर्ने देखिन्छ। 6070 भनौँ, यसको ब्रेकआउट तपाईँहरूले कुद्नै पर्ने देखिन्छ। तर पुरानै छ भनेपछि यदि डेभलपमेन्ट ब्याङ्कले 5800लाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ वेट गर्ने, यदि यसलाई ब्रेकडाउन गर्यो भोल्युम बढ्दै गयो र त्यो तरिकाले आयो भने चाहिँ सेल गर्न सक्नुहुन्छ। आज सेलिङ प्रेसर स्पष्टै देखिएको छ, स्टक हेरेर तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। र डेभलपमेन्टमा चाहिँ राम्रो बढेकोले यो एरिया एउटा महत्त्वपूर्ण रेसिस्टेन्टमा चाहिँ यो सेलिङ आउनु स्वाभाविक नै हो। यो डेभलपमेन्ट ब्याङ्कको के हो त अल टाइम हाई ब्रेकआउट गरेर आएको एरिया भएकोले यसमा चाहिँ केही सेलिङ आउनलाई स्वाभाविक नै मान्न सकिन्छ। र तपाईहरुले न्यू इन्ट्री भन्दा पनि प्रोफिट बुकिङ त्यो तरिकाले डेभलपमेन्ट ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। र अब फाइनेन्सलाई हेरौँ। फाइनेन्स पछिल्लो समयमा केही सुस्ताएको देख्न सकिन्छ, साइडवेज छ। अहिले न्यू बाईका लागि भन्दा पनि भएको चाहिँ होल्ड गर्ने र यदि यो एरियाको ब्रेकडाउन गर्यो भने मात्रै सेल गर्ने तरिकाले तपाईहरुले हेर्न सक्नुहुन्छ। घट्दाखेरि खासै भोल्युम नआएकोले फाइनेन्समा पनि त्यस्तो सेलरहरू एग्रेसिभ छन् भन्न मिल्दैन, तर केही साइडवेज छ, न्यू इन्ट्रीका लागि त्यति एकदमै राम्रो देखिएको छैन। र फाइनेन्स पछि हाम्रो माइक्रो फाइनेन्स छ है। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने के देखिएको छ त? माइक्रो फाइनेन्स पनि साइडवेज छ। अब न्यू इन्ट्री चाहिँ यो एरियाको ब्रेकआउट 5250-55को एरियाको ब्रेकआउटमा न्यू इन्ट्री गर्ने हो। अहिलेका लागि वेट एन्ड सी गर्दा पनि हुन्छ है, त्यस्तो एकदमै एग्रेसिभ देखिएको छैन। आजको सेलिङलाई हेर्ने हो भने त्यति एग्रेसिभै सेलिङ होइन, अलिकति केही प्रोफिट बुकिङ देखिन्छ धेरै बढेका माइक्रोमा। तर माइक्रो र हाइड्रोमा चाहिँ के हुन्छ भने स्टकहरू धेरै भएकोले यिनीहरू सेक्टर पनि नेगेटिभ भए तापनि के आउँछ त बाई सिग्नल कुनै स्टकमा आएर आउँछ, त्यसैले स्टक पनि हेरेर गर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो के छ त हाइड्रो रहेको छ। हाइड्रोमा हेर्ने हो भने आजको प्याटर्न हेर्ने हो भने bearish engulf candlestick pattern बनाएको देख्न सकिन्छ। यो रेसिस्टेन्टको एरियामा नै त्यो क्यान्डल प्याटर्न बनेको छ र यसले केही नेगेटिभ चाहिँ देखाएको छ, तर भोल्युम हेर्ने हो भने हिजोको भन्दा केही कम आएको छ र अब आउँदो दिनलाई चाहिँ पर्खिनु पर्ने देखिन्छ है। यदि आउँदो दिन पनि स्ट्रङ भोल्युम सहित घट्यो हाइड्रो भने केही तल्लो यो एरियासम्म आउन सक्ने सम्भावना हुन्छ, नत्र भने अहिलेका लागि वेट एन्ड सी समग्रमा साइडवेज छ। र अब आउँदो दिन स्ट्रङ भोल्युम सहित 3650को एरियालाई ब्रेकआउट गर्छ हाइड्रोले भने समग्र सेक्टर पोजिटिभ हुने देखिन्छ र नजिकै रेसिस्टेन्ट पनि भएकोले चाहिँ केही साइडवेज बस्दै बिस्तारै बढ्न सक्ने सम्भावना पनि हुन्छ। अहिलेका लागि वेट एन्ड सी वाचमा भने राख्न सक्नुहुन्छ हाइड्रो सेक्टरलाई है। हाइड्रो पछि हाम्रो अर्को सेक्टर रहेको छ होटल सेक्टर। हेरौँ, होटल सेक्टरलाई हेर्ने हो भने होटल सेक्टर साइडवेज रहेको छ र अब हामीले यो एरियाको ब्रेकआउटमा इन्ट्री गर्न सक्नुहुन्छ। र स्टक हेरेर है तपाईहरुले यहाँ वाच गर्दाखेरि चाहिँ भोल्युमलाई हेर्ने हो भने भोल्युम एनालाइज गर्दाखेरि होटल सेक्टरमा बाइङ आउँदा राम्रो भोल्युम आइरहेछ भने सेलिङमा खासै भोल्युम छैन भने यो एरियाभन्दा तल नआउला, केही दिन साइडवेज बसेर चाहिँ बढ्न सक्ने सम्भावना होटलले देखाएको छ है।
र होटल सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ ट्रेडिङ सेक्टर। हेरौँ, ट्रेडिङ सेक्टरमा चाहिँ अब बीबीसीले चाहिँ एकदमै राम्रो मुभमेन्ट ल्याएको छ र त्यसकै इफेक्ट यहाँ देखिएको छ। 2-3 दिन लगातार राम्रो बढेको छ यो एरियाको भने अब दुईटा स्टक मात्रै छ। ती स्टकहरू हेरेर तपाईहरुले इन्ट्री अब बीबीसीमा त अलिकति बढिसकेको छ भने अब एसटिसीलाई पनि तपाई हेर्न सक्नुहुन्छ। अब अहिले एकदमै राम्रो मुभमेन्टका साथ अगाडि बढेको देख्न सकिन्छ है। र ट्रेडिङ पछि हाम्रो इन्भेस्टमेन्ट रहेको छ। इन्भेस्टमेन्टको के कस्तो रहेको छ भने इन्भेस्टमेन्ट साइडवेज छ र यो एरियाको ब्रेकआउट है 110 को ब्रेकआउटमा तपाई इन्ट्री गर्न सक्नुहुन्छ। अहिले साइडवेज छ, वेट एन्ड सी वाचमा राख्न सक्नुहुन्छ है। र त्यसपछि हाम्रो इन्भेस्टमेन्ट पछि हाम्रो अर्को सेक्टर रहेको छ अदर सेक्टरलाई हेरौँ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर पनि त्यही साइडवेज रहेको छ है। यो 2130 को एरियाको ब्रेकआउटमा चाहिँ तपाई इन्ट्री गर्न सक्नुहुन्छ। अहिले यो एरियामा के छ त साइडवेज छ, त्यति एकदमै राम्रो पनि छैन, नेगेटिभ पनि छैन है, समग्रमा छ। तर केही बायरहरू एक्टिभ भइरहेछन् कि भन्ने चाहिँ देखाइरहेछ। यहाँ अप्पर रिजेक्सन भइरहेको भए तापनि बायरहरू एक्टिभ हुन खोजिरहेछन्, तर भोल्युम आउन सकिरहेको छैन। त्यसैले यसको ब्रेकआउट चाहिँ कुर्नै पर्ने देखिन्छ है। र अदर सेक्टर पछि हाम्रो अर्को रहेको छ नन लाइफलाई हेरौँ। नन लाइफको के कस्तो रहेको छ। नन लाइफ लगातार 3 दिन पोजिटिभ भयो भने आज अलिकति केही सेलिङ देखिन्छ। क्यान्डल सानो बनेको छ तर भोल्युम हिजो अस्तिको तुलनामा केही बढी आएको छ, तर एभरेजभन्दा कम नै आएको छ। त्यस्तो डराइहाल्नु पर्दैन। यो एरियाको ब्रेकआउट गरिसकेपछि यो रेसिस्टेन्ट रिटेस्ट गर्न आएको हो कि भन्ने देखिएको छ। समग्रमा साइडवेज छ, स्टक हेरेर वाच गर्न सक्नुहुन्छ। त्यति एकदमै विधि राम्रो बाई सिग्नल भन्ने दिएको छैन है। अर्को हाम्रो लाइफ इन्सुरेन्स रहेको छ। लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफमा सुरुवाती समयमा केही वृद्धि देखिन्थ्यो भने पछि अप्पर रिजेक्सन भएको छ, अन्तिमतिर केही सेलिङ देखिन्छ र त्यस्तो भोल्युम पनि आएको छैन है। र यो एरिया एउटा रेसिस्टेन्टको एरिया हो, रेसिस्टेन्टबाटै रेसिस्टेन्ट फेस गरेर केही घट्न खोजिरहेको छ भने यो समग्रमा साइडवेज छ। र यो आजको क्यान्डलको हाई ब्रेकआउट हुन्छ भने तपाईँहरूले लाइफ इन्सुरेन्समा पनि इन्ट्री गर्न सक्नुहुन्छ। स्टक हेरेर समग्रमा के छ त साइडवेज छ है, त्यति एकदमै राम्रो भएको छ भन्न मिल्दैन, तर पनि पोजिटिभ नै भनौँ, यसलाई नेगेटिभ पनि नभनौँ, नजिकै सपोर्ट छ। समग्रमा के देखिन्छ त मार्केट पनि पोजिटिभ हुन्छ भने बिस्तारै अन्य इन्डेक्सहरू पनि पोजिटिभ हुने देखिन्छ र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने मार्केटमा वेट एन्ड सी देखिन्छ। र हामीले मेन भनेको आजको क्यान्डलको हाई ब्रेकआउट चाहिँ स्ट्रङली हेर्नुपर्ने देखिन्छ। सँगसँगै भोल्युम पनि आउँछ भने पोजिटिभ हुन्छ। र अर्को हप्ता अब पहिलो क्वार्टरको रिभ्यू भनौँ, राष्ट्र ब्याङ्कले चाहिँ यो रिभ्यू पनि ल्याउने हल्ला छ, त्यो पनि आउँछ। र सँगसँगै अब सेयर बजारका लागि के कस्तो नीति आउँछ त्यसले पनि केही न केही असर गर्छ र त्यो हेरेर पनि तपाईँहरूले चाहिँ आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। लङ टर्म ट्रेडरले मजाले होल्ड गरेर बस्ने हो अथवा लङ टर्म इन्भेस्टरले त्यो गर्ने हो भने सर्ट टर्म ट्रेडरले भने यो सानो सानो स्विङमा पनि त्यो हेरेर चाहिँ ट्रेडिङ गर्दा राम्रै हुने देखिन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ है।